तपाईँलाई थाहा छ, धेरै मान्छेहरू हामी असल धर्म कर्म नगरेको कारणले गर्दा चुक्यौँ। हामी चाहिँ असल व्यवहार नभएको कारणले गर्दा चुक्यौँ। हामी चाहिँ नियम पालन गर्न नसकेर चुक्यौँ। हामी चुकेकै बेलामा पापले, अपराधले हामीमाथि मौका पायो, हामीलाई तहस नहस गर्ने मौका पायो, हाम्रो परिवारलाई नष्ट गर्ने मौका पायो, हामीलाई चाहिँ हाम्रो जिन्दगीदेखि है हामीलाई सकाउने मौका पाप र अपराधले पायो। अनि तपाईँलाई थाहा छ, तपाईँ पाप र अपराधद्वारा पेलिएकै बेलामा, तपाईँ पाप र अपराधद्वारा मरेको बेलामा परमेश्वरले तपाईँ र मलाई येशूद्वारा उठाउनुभयो, फेरि जीवित बनाउनु भयो, जो कृपामा धनी हुनुहुन्छ। सुन्नुहोस् त, हाम्रो परमेश्वर जो कृपा गर्नमा, टिठ्याउनमा, दया गर्नमा एकदमै धेरै धनी हुनुहुन्छ। अनि उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। सुन्नुहोस् त, एकपल्ट तपाईँ र म येशू ख्रिस्टमा आउनुभन्दा अगाडि, येशू ख्रिस्टको धार्मिकतामा जिउनु अगाडि, येशू ख्रिस्टको पवित्रतामा हुनु अगाडि हामी पनि है नराम्रो स्वभावमा, पापमय स्वभावमा, यस संसारको रीति अनुसारको आत्मा अनुसार हामी जिउँथ्यौँ है, नराम्रो सोच बोकेर जिउँथ्यौँ है, आफ्नो शरीरको इच्छा अनुसार जिउँथ्यौँ। मान्छेलाई पिट्नुपर्छ, मान्छेलाई लुट्नुपर्छ, मान्छेलाई मार्नुपर्छ, मान्छेको जिन्दगी तहस नहस गर्नुपर्छ, मान्छेलाई ठट्टा गर्नुपर्छ भन्ने अनुसारको हामी जिउँथ्यौँ। तर अहिले चाहिँ हामीलाई प्रेम गर्नुहुने परमेश्वरद्वारा उहाँको इच्छा अनुसार हामी अहिले जिउँछौँ। अनि 5मा यसरी लेखेको छ, यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। सुन्नुहोस् त, तपाईँलाई अनि मलाई चाहिँ येशूद्वारा परमेश्वरले मरेको बेलामा, जब तपाईँको सोचमा, तपाईँको भविष्यमा, तपाईँको शरीरमा, तपाईँ रोगी, तपाईँ कमजोरी, तपाईँको जीवनदेखि तहस नहस भएको बेलामा, तपाईँ चाहिँ एकदमै खत्तम व्यक्ति भएको बेलामा, तपाईँको स्थिति नाजुक भएको बेलामा, तपाईँको जिन्दगी तहस नहस भएको बेलामा, अथवा तपाईँको सोच विचारमा तपाईँ मरेको बेलामा तपाईँलाई परमेश्वरले येशूसँग फेरि जीवित पार्नुभयो। अथवा येशूको कारणले गर्दा, येशूको धार्मिकताले गर्दा, येशू ख्रिस्टले जे तपाईँको लागि र मेरो लागि गरिदिनु भयो त्यो कुरालाई सम्झेर परमेश्वरले तपाईँ र मेरो अवस्थाबाट फेरि उठाइदिनु भयो। मेरो।